आज चाहिँ यहाँ के छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, पुरा पिङ्क लाग्छ क्या, पिङ्क कलरको स्वेट सर्ट होइन। सो यो देखेर चाहिँ अब खासमा चाहिँ के होइन, यो देखेर चाहिँ अब कस्तो रियाक्सन गर्छ साथीहरूले भन्ने कुरामा हो। सो हेर्न तपाईँको बबल मिठो जस्तो छ, यस्तो छ दामी। तर सिम रामेन कि रामेनै होइन, यो किमा नुडल रे गोरेले भने। आइसकेको छु, अब चाहिँ यहाँ क्लासभित्र जाँदैछु। सो हेरौँ के भन्छ तिनीहरूले। हेलो नमस्ते, welcome back again. So next day next vlog, अनि तपाईँहरूको आफ्नै प्यारो च्यानल होली। सो सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। सो सब्सक्राइब नगर्ने एउटा लाइक चाहिँ गरिदिनु होला। सो धेरैले भिडियो हेर्दै हुनुहुन्छ, सो एउटा सब्सक्राइब चाहिँ गरिदिनु हुन्न। सो त्यही भएर चाहिँ यसो एउटा लाइक भए पनि गरिदिनु होला। सो त्यति चाहिँ अलिकति मोटिभेट मिल्छ मलाई पनि होइन। सो डेली भ्लग आइरहेछ जापानको, अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम बबाले सन्चै आरामै छु गाइज। अनि आज पनि भ्लग स्टार्ट भइसकेको छ। सो के कस्तो हुन्छ दिनचर्या सधैँ देखाइरहेको छु, सो आजको पनि देखाउँछु। अनि अलिकति ढिला भइरहेछ होइन, सधैँ जस्तो ढिला भइरहेछ। अनि हिजोको भ्लग अब हेर्नुभयो होला के कस्तो लाग्यो, सो भन्नु होला होइन के कस्तो लागिरहेछ तपाईँहरूलाई पनि मजाले। त्यही नै हो। सो भ्लग चाहिँ स्टार्ट भइरहेछ। सो एकैचोटि अब अगाडि गएर भेट्छु त तपाईँहरूलाई म। अलरेडी अहिले चाहिँ अब ट्याक्क लागेर यहाँनिर स्टेसनमा आइसकेको छ। अब जाउँ क्लासमा। सो आज छुट्टै खालको प्र्याङ्क हुँदैछ, प्र्याङ्क जस्तो त होइन, अब एउटा भनौँ न, के भन्छ एउटा, मैले आज यहाँ छुट्टै तपाईँहरूलाई एकछिनमा भन्छु, तपाईँहरू आफै सक हुनुहुन्छ क्या, के को होला त्यो आफै सोच्नु न। अब यस्तो बबाल कि होइन, सोच्दै नसोचेको क्या। अब हुन त हिजो पनि छ, तर कति चाहिँ याद गर्नुभयो कि भएन। सो याद नगर्नु हुनेहरूलाई चाहिँ आज भनिदिन्छु। सो अब के होला भनेर सोच्नु न, आफै पनि छक्क पर्नुहुन्छ क्या। सो त्यो कुरा गर्दैछु, क्लासमा कस्तो खालको रियाक्सन हुँदो रहेछ हेरौँ है त। अब क्लास पुगेपछि ठ्याक्क रियाक्सन चेक गरौँ। सो अनि हेर्नुपर्छ के के हुन्छ। सो क्लासमै पुगेर देखाउँछु तपाईँहरूलाई म है त। अलराइट गाइज, अहिले चाहिँ म यहाँ स्कुलको छेउमा आइसकेको छु। सो गोली पनि फर्केर आइसकेको छ। अनि अब यहाँबाट चाहिँ क्लास जानुपर्ने हुन्छ। सो आज चाहिँ यहाँ के छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, पुरा पिङ्क लाग्छ क्या, पिङ्क कलरको स्वेट सर्ट होइन। सो यो देखेर चाहिँ अब खासमा चाहिँ के होइन, यो देखेर चाहिँ अब कस्तो रियाक्सन गर्छ साथीहरूले भन्ने कुरामा हो। सो हेरौँ के हुन्छ। माथि अब 15 भनेपछि ठ्याक्क क्लास छिर्ने बेलामा जाने हो। सो के कस्तो रियाक्सन गर्छ तिनीहरूले हेरौँ भनेर चाहिँ। सो आजको आउटफिट चेक गर्नु होला सुइट्ट पाराले। त्यही नै हो ल। अब यहाँ बसिरहेको छु एकछिन घाम तापेर, ठ्याक्क टाइम भएपछि चाहिँ माथि जान्छु। अनि ट्याक्क यहाँ छ है, ट्याक्क यो खोलेर जान्छु, के भन्दो रहेछ नि हेरौँ तिनीहरूको रियाक्सन। अस्ति मैले किनेर राखेको छु भन्दा नपत्याए कि होइन भनेर यहाँ यही भिडियोबाट थाहा हुन्छ तिनीहरूलाई। त्यही नै हो ल। अब एकछिन बस्छौँ अनि निस्किन्छ अब यहाँबाट ठ्याक्क क्लास जाने बेलामा। आइसकेको छु, अब चाहिँ यहाँ क्लासभित्र जाँदैछु। सो हेरौँ के भन्छ तिनीहरूले।
त्यही होला पिङ्क भन्ने।
ए कैसा लगा मेरो मजाक?
कस्तो राम्रो।
अहिले चाहिँ अब क्लास सास सकिसकेको छ, अब सकिन्छ मलाई 2-3 मिनट बाँकी छ। एउटा यहाँ सुतेर भर्खरै नै यसको आँखा यस्तो भएको छ। सो आज मेरो यहाँ पिङ्क लाएर के देखाएको छ अरे मलाई, पिङ्क लाएर
केटीको जस्तो।
पिङ्क लाएर के देखाएको छ अरे मलाई आज? ओए ओए रोगी, पिङ्क लाएर मलाई कस्तो देखाएको छ अरे फेरि भन्दैन, तारिफ सुनाइदिनु मेरो यसो छिटो। पिङ्क लाएर कस्तो देखाएको छ अरे मलाई? छ्या बिरालो जस्तो, बिरालो जस्तो छुइनँ
झिल्के कुमारी।
त्यही नै अब यहाँबाट निस्किनु पर्ने हुन्छ, अब घरतिर जानुपर्छ। अनि त्यसपछि अर्को बोले। सो यहाँबाट जाउँ अनि घरतिर अब कतातिर हुन्छ, अब सिनोकोतिर पनि जान सक्छ, हेरौँ के हुन्छ, कस्तो कस्तो मिटिङ हुनसक्छ होइन। सो त्यो भएको कारणले अब ल कम्पनी सालको बिहेमा आइ
मिटिङ। आँखा त पान्डाको जस्तो भयो, धेरै निदा आएर। यहाँ रुक्छु म रुक्छु।
गैँडा हो गैँडा गैँडा गैँडा। त्यस्तै नै होला। अब चाहिँ अब जानुपर्ने हुन्छ, सकिसकेको छु। गैँडा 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 गैँडा।
हेर बा।
त्यस्तै होला। अब यहाँबाट जान्छु, अब सिनोकोतिर जानु पर्ला। अब काम छैन आज, भोलि पनि काम छैन। सो हेरौँ के के हुन्छ, एकछिन बसौँ, सो के के हुन्छ अनि त्यसपछि भेट्नुपर्छ। अलराइट, अहिले चाहिँ यहाँ गोलीसँग म पुरा के भन्छ त्यो नुडल्स खान जाँदैछु। नुडल्स, अब नुडल्स चाहिँ कस्तो हुन्छ थाहा छैन, हेरौँ गएर। यसले लाँदैछ मलाई। सो स्कुल चाहिँ सकिसकेको छ, अब खाजासाजा खाउँ अनि त्यसपछि घरतिर जानुपर्छ। आज फेरि कामसाम छैन नि त। सो त्यो भएको कारणले हेरौँ आज एके बुकुरको छेउमा होइन, यतातिर पनि ठुलो ठाउँ छ, त्यो डुलाइ छैन नि त म पनि। सो हेरौँ कस्तो छ। सो अगाडितिर देखाइन्छ तपाईँहरूलाई। सो रमाइलो होस् न होइन, खाउँ आज कस्तो खालको नुडल खुवाउँछ रहेछ हेरौँ, पहिला हेर्छु म चाहिँ है।
अनि मात्रै खानुपर्छ, नभए त मिठो हुँदैन भने त के खानु, घरमै गएर खाने नि बरु त्यो सट्टा होइन। हेरौँ के बोकुरो चाहिँ यति ठुलो छ है, देख्न सक्नुहुन्छ। लाइन हो यो, यस्तो ठुलो छ है बवाल। इकेबुकुरो पनि ठुलो ठाउँ हो क्या खासमा चाहिँ, नघुमेर मात्र हेर्नु न यस्तो राम्रो सफा बाटो च्याट्ट पऱ्यो है, यस्तो दामी ठाउँ छ। कम्ता दामी छ, पसलहरू हेर्ने यस्तै राम्रो छ। त्यस्तै नै होला। अब खाने ठाउँ आइसकेका छौँ, अनि बसौँ, त्यसपछि हेरौँ के हुन्छ। यही जस्तो छ यो ठाउँ चाहिँ, को को छ, के के छ, कस्तो खानेकुरा पाउँछ हेरौँ। यस्तो रहेछ यो चिया यहाँ पकाउने रहेछ, एकजनाले भ्याउने रहेछ यहाँ चाहिँ, खतरा लाग्यो मलाई यो ठाउँ। जस्तो अब रामेन त होला नि होइन, किमा नुडल्स यस्तो दामी रहेछ ल, दामी रहेछ एकजना।
रामेन किमा नुडल्स हुन्छ। थाहा भएन।
सो पर्खिरहेको छु, अब खानुपर्छ, हेरौँ कस्तो खालको हुन्छ। आएपछि हेरौँ, खाजा खाउँ अनि त्यसपछि जानुपर्छ ट्याक्क लगाएर। यो रामेन चाहिँ बन्दैछ त्यहाँनिर, सो लाइभ रामेन पुरा छ जस तरिकाले। बबाल। ल मान्छे एकजना मात्रै छ, एकजना मात्रै मान्छे हेर छक्क पऱ्यो। यता उम्लेको उम्लै छ होइन, पार्दैछ भनौँ न।
आउँछ आज। आज चाहिँ अहिले आउँछ 5:30।
त्यही नै हो ल, अब एकछिन हेरौँ कस्तो आउँछ खानेकुरा चाहिँ, चट्ट खानुपर्छ। सो बवाल होला जस्तो रामेन पनि, हाम्रो रामेन बोइल हुँदैछ। ल अब एकछिन ट्याक्क लगाएर आएपछि देखाउँछु म। सो मेरो आउँदैछ अब, यत्तिकै स्पेसल चाहिँ हुँदैन। खाऊ खाऊ। अलिकति
お待たせしました。
आइगएको ल मेरो आयो, गोलेको यहाँ छ। ए बस बस के गर्नु, ए बबाल छ जस्तो स्पाइसी खाउँ न, त्यसपछि पेट बसाऊ। सो बबाल हेर तपाईँको बबाल मिठो जस्तो यार, यस्तो छ दामी।
अलि राम्ररी घोलेर खान मसला चाहिँ तल हो।
वाउ बबाल छ, ओइसी बब्बाल छ बबाल। Super sexy. टिमुरको स्वाद कस्तो मिठो हुने क्या, टिमुरको स्वाद चाहिँ चर्र हुने क्या, चप्प।
मलाई त्यही त मन परेको त यहाँ। अर्को टेस्टी नि।
पर्छ जापानिज चिजहरू चाख्नुपर्छ जापानमा आएर। त्यही नै होला, अब एकछिन भेट्छु तपाईँहरूलाई। गाइस बबाल रहेछ, टिम्बुरको स्वाद चाहिँ मिठो आउने रहेछ, मिठो क्या, मुखमै बसिरहेको भने अहिलेसम्म स्वादै। तपाईँको नयाँ नयाँ ट्राई गर्नुपर्छ क्या। अब जापानमा आएर मान्छेहरू ए काम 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 भन्छ, कहीँ जाँदैन खानलाई, मलाई त मनपर्छ क्या।
यो चाहिँ फेरि सियो रामेन हो, यो मिठो छ।
रामेन पनि छ यहाँ नि, बबाल बबाल ठाउँ हुन्छ। यस्तो यस्तो पुरानो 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 हेर्दै त्यो पुरानो ठाउँ जस्तो है, धेरै पुरानो क्या थाहा हुन्छ क्या।
साल्टी साल्टी।
सो यस्तो यस्तो ठाउँहरू चाहिँ चाख्नुपर्छ है, मतलब टेस्ट लिइरहनुपर्छ क्या जापानिज टेस्टहरू। अब कति खानु नेपाली होइन, नेपाली त थाहा हुन्छ नि त हामीलाई, यस्तो हो, आफूले पनि बनाउन सक्छ नि त नेपालीमा त। सो गोलेले नै आफूले बनाउन सक्छ कि नेपाली त सबैलाई, यो झन् कुकै भइहाल्यो। सो त्यही हो, अब नयाँ नयाँ चिजहरू चाखेपछि नयाँ नयाँ एक्सपिरियन्स हुन्छ, नयाँ नयाँ खान पाउनुपर्छ। अब ठाउँै अब यो भोलि पर्सि त यहाँ पुरै यो इकेबुकुरो नै हो, हामी होइन स्कुलै यहाँ रेगुलर आउने, त्यही नै हो। अब यहाँ पैसा चाहिँ झिकौँ, सो घरतिर जानुपर्छ। अनि त्यसपछि अब च्याट्ट लाएर घरसम्म यसो गरौँ, चिया सिया खाउँ आज अलिक नभ्याउने कुराहरू छ, फर्महरू भर्नु पनि छ। सो फर्म सम भरौँ, अनि त्यसपछि एकछिनमा भेट्छु है त ल। ए घर जाने बेलामा लाइन हेर्नु न, यहाँ कति छ मान्छे बाबा, एकछिन ढिला भयो भने यस्तो मान्छे जाम हुन्छ क्या फेरि, गाह्रो छ जापानमा।
黄色い 点字ブロック の内側でお待ちください。The local train bound for Hoya is arriving at Track
आउँदैछ भने त कहिले आउने? so त्यही नै अब घर जान लाइन बस्दैछौँ हामी।
This train consists of
त्यही हो गाइस, अब चाहिँ स्टेसन पनि आइयो। सो आजको अब ट्याक्क पिङ्क सिङ्क लगाएर हिँड्दैछ होइन, मस्त। साथीहरूलाई के कस्तो देखाएको छैन तर म हिँड्समै देख्छु नि ठिकै आज। त्यस्तै नै हो, अब रुमको छेउमा आइसकेँ, स्टेसनको छेउमा। सो आज भ्लग पनि अब फुड भ्लग जस्तो टाइपको भयो क्या, सब चिज देखाउनु त पऱ्यो होइन। सो यस्तरी चलिरहेछ दिनचर्या। अब 6:30 बजे 5 बजे नै झमक्क अँध्यारो पर्छ, अँध्यारो भन्नु कि उज्यालो भन्नु क्या। सो त्यही नै हो, अब रुममा जान्छु, यसो चिया सिया खानुपर्छ, एक प्लेट कफी खानुपर्छ। अब त्यसपछि यसो अलिअलि आज चाहिँ यसो पढिन्छ कि अब एउटा आज फिल्म हेर्नुपर्ने छ, आज एउटा यसो चट्ट फिल्म हेर्ने अब, किनभने अहिले लास्टै टाइम छ नि त मसँग। सो टाइम भएको कारणले चाहिँ फिल्म हेरेर अनि त्यसपछि 6 बज्नु लाग्यो भनौँ न अहिले चाहिँ टाइम चाहिँ, फिल्म हेरेर गएर आउँछु। हिँड्दै गएर यता आउँछु म, एकछिन त्यसलाई जिस्काएर आउँछु। ए साथीलाई जिस्काइदिउँ न यसो होइन। त्यस्तै नै हो, दिनचर्या यसरी बितिरहेछ भनौँ न। हेर न 6 बजे ठ्याक्कै कस्तो झपक्क अँध्यारो हुन्छ क्या, रातिको 9-10 बजे जस्तो हुन्छ। त्यही नै हो, अब रुमतिर जाउँ अनि के कस्तो हुन्छ, केही भयो भने तपाईँहरूलाई भ्याट्ट देखाइहाल्छु फेरि म है त। है त समय चाहिँ यत्तिकै बितिहाल्छ क्या। हेर न, अब हुँदा हुँदा 2 वर्ष भइसक्यो आएको पनि होइन। यस्तो टाइम त यस्तो बित्छ कि नपत्याउँदो पाराले बित्छ क्या। सो गोले चाहिँ घर गइसक्यो, त्यसको नि आज काम छैन, त्यसको भोलि छ अरे, फेरि मेरो चाहिँ भोलि नै काम छैन। सो भोलिको प्रोग्राम छुट्टै गर्नुपर्छ होइन। सो आजलाई चाहिँ अब यस्तै, अब जे जे हुन्छ त्यो त्यो देखाउँदै होइन। अब के गर्नु त, गाह्रो छ। अब बित्दैन बित्दैन भनेर नि फुर्सद छैन, नबित्दै मतलब के भन्नु भने काममा गयो नि समय बित्छ, नगए नि समय बित्छ, घर आयो यत्तिकै बितिहाल्छ। के गर्दा मोबाइल चलाउँदा यसो बस्दा उसो गर्दा ट्याकटुक सिद्धिन्छ क्या। टाइम कतिखेर उयो भएर सिद्धिएर अँध्यारो भएर उज्यालो भएर थाहा नै हुन्न क्या। सधैँ कुद्या कुदै हो नि त, बाहिर निस्केको निस्के होइन, शनिबार काममा जानै पऱ्यो, घरमा बस्नु त टाइम नै हुन्न क्या यति पनि। त्यो अरू बेलामा यस्तै स्कुल नभए बेलामा अब 5-6 घन्टा अहिले बसेर रात परिहाल्छ, सुत्नु परिहाल्यो। सो अनि भोलिपल्ट काममा जानु पऱ्यो। सो त्यही नै हो क्या, लाइफ यसरी चलिरहेको छ। सो जाउँ अब सब्जीहरू लगेर जाउँ, मासु सासु लगेर जाउँ, मासुहरू लगाएर राख्नुपर्छ अलिकति। अनि त्यसपछि लागेर चाहिँ ट्याक्क मासु पकाएर खानुपर्छ आज। आज फुर्सद छ, आज मिठो बनाएर खाऊँ न होइन। सो त्यही नै हो, अरू त केही छैन स्पेसल, के भन्नु अरू तपाईँहरूलाई। मैले रामेन खाएँ गोलेसँग गएर, मिठो रहेछ त्यहाँको, जस त्यसले मिठो छ भन्दै थियो, मिठो चाहिँ मिठो रहेछ। सो त्यही नै हो ल, अब एकछिन अगाडि जाउँ, एकछिनमा भेट्छु तपाईँहरूलाई म। छ गाह्रो, सो हेर्न सक्नुहुनेछ गाइस, आइयो त है झोला, झोला किन्ने पैसा छैन, इ पोको पुन्द्रो बोकेर आएको अब यसरी के गर्नु त। 3 रुपियाँ पर्छ बाबै, 3 रुपियाँ कम त हो र, कहाँ किन्न सक्छ त सधैँ झोला हो नि त। यी ल गुटो अन्डा चाहिँ खसेर फुट्ला हौ मेरो अन्डा लिएको छु। त्यही नै हो ल, घर आइपुगेको। अब चट्ट लागेर सब्जी सब्जी बनाउने, मिठो बनाएर खानुपर्छ आज घरमा, टाइम स्पेन्ड आफूले आफूलाई। छप्प माल छप्प ल्यायो, छप्प माल। ल छिरो भित्र आइया। राइट गाइज, अहिले चाहिँ अब रुममा आइयो च्याट्ट लागेर। अब आइया नि बाबा, ढल्किन बाहेक काम छैन, अब कामै छैन, यस्तै छ जापानिज लाइफ। सो त्यही नै हो, आयो खायो, अब खानासाना बनाएर खानुपर्ने हुन्छ। अब एकछिन ढल्क्यौँ, रेस्ट गरौँ आजलाई।
दिदीले नम्बरै पठाएन यहाँ।
अनि सो त्यही नै हो, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म अस्ति मैले कल गरेको नउठाउनु
सो भ्लगलाई चाहिँ सकाइदिन्छु। सो भेट्नेछौँ हामी नेक्स्ट भिडियो नयाँ दिन नयाँ सुरुवातमा। सो एउटा मिठो एउटा लाइक छोडेर, एउटा मिठो एउटा कमेन्ट छोडेर जानु होला, कहाँबाट हेर्दै हुनुहुन्छ।
मागेर पठाइदिन्छु, के लिन आऊ भन न, कहाँ दिएको पाइएको।
सो आजलाई चाहिँ यति नै गाइस, बाई बाई, सुत्दिएको म।